तरुल उसाल्न लागेको साथीहरू, माघे सङ्क्रान्तिको। आज पुसमा उसानेर ठुल्ठुलो पो भएछ। पुसमा उसानेर माघमा खाने चलन छ, मेरो आमा बज्यैहरूले भन्नुहुन्थ्यो। सकरखण्डा, यो पिँडालु यसरी उसानेको। यो घर तरुल, यो फेरि वन तरुल। यस्तो गरेर खानुपर्छ जाडोमा। यता यो पिँडालु बसाले। हेलो, राधे राधे, स्वागत छ हजुरहरूलाई मेरो युट्युब च्यानलमा। मेरो युट्युब फ्यामिली के कस्तो हुनुहुन्छ? सन्चै आरामै हुनुहुन्छ? हजुर, म पनि सन्चै आरामै छु। मेरो डेली भ्लग सुरु भयो। आज चाहिँ बेलुका आफ्टरनुन अहिले 4 बजे छ, 4 बजे झमक्कै भएछ कि यहाँ त। अनि चिसो नि सुरु भएछ, रुगा लाग्नलाई जिउ जम्मै मसमसाएर यो घाँटी घाँटी समात्न लाग्छ। हिटर लगाइराखेको छु र पनि जाडो जाडो भइरहेछ। चिसो छ युकेमा। अब चिसोको वेदरमा सकि नसके नि हल्का फुल्का आइटम आज पुसको महिनामा बनाएर भोलि माघमा खाने भन्ने चलन छ हाम्रो नेपालमा। मेरो आमा बज्यैहरूले भनेको सुनिन्थ्यो। त्यही भएर अब सके नि नसके नि, आफूले खाए नि नखाए नि परिवारलाई चखाउनको लागि नै प्रसाद। यहाँ मेरो सकरखण्ड तरुल बसालेको छु। अब यता थोरै तिलको लड्डु र अनि के भन्छ त्यो भुजाको लड्डु थोरै बनाउँछु। अनि दुई चारवटा सेल पिनेर राखेको छु, त्यो पनि हाल्छु भन्दै हजुरहरूलाई मेरो दिलबाट thank you so much भन्न चाहन्छु। हजुरहरूको अमूल्य टाइम निकालेर मेरो ब्लग हेरिदिनु भएको छ। अझै पनि फुल ब्लग हेरेर मन पर्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नु होला भन्ने अनुरोध गर्दछु। र हाम्रो नेपाली चाड माघे सङ्क्रान्तिको सबैलाई हार्दिक मङ्गलमय शुभकामना छ मेरो परिवारबाट भन्दै फेरि एकछिनमा भेटौँला। थोरै थोरै यसो चाख्नको लागि मात्रै बनाउँछु। यो कालो तिल भुटेँ, अब यो सेतो तिल।
सङ्क्रान्तिको खानाहरू तरुल लड्डु, तिलको लड्डु, भुजाको लड्डु, यता सेलरोटी रेडी हुँदैछ मेरो।
आउँछन्।
र आजको वेदर
र सबै दाजुभाइ दिदीबहिनी
पानी परेछ साथीभाइ हो हाम्रो एरियातिर त।
आफ्नो चाडपर्व चाहिँ विदेशमा मनाउने।
साथीहरू, यो हाम्रो जिपी हस्पिटल मेरो। हेर्नु न, यहाँको हस्पिटल हो कि घर हो कि है। यो फार्मेसी, दबाईहरू हो, उता डक्टरहरू बस्ने। यहाँ पानी आएछ। आज मेरो अपोइन्टमेन्ट थियो अनि ड्युटीबाट सुपरभाइजरलाई भनेर जाँच्न आएको। कस्तो चिसो छ बाहिर त। अच्छा, हस्पिटलको बाहिर हेर्नु साथीहरू, सङ्क्रान्ति, माघे सङ्क्रान्तिको पानी। हाम्रो म्याकडोनल्ड एन्डोभरको माला मुज्या चाहिदियो, खोल्न लाग्छन्। यस्तो पानीमा पनि गाह्रो छ ड्युटी गर्ने। मजाले असर भयो अरे। कति ठाउँमा घरबारी भएर घरै डुबाएको छ। यहीँ युकेमा पनि मालाको छेउछेउमा हुने घरहरू। हामी त लक्कीले अलि उच्च ठाउँमा छौँ र जति पानी आयो नि, हावाहुरी चल्यो नि ढुक्कै छ भगवान्को कृपाले। आज फेरि साथीहरू ड्युटीबाट आएर फेरि अलिकति परिकार बनाउँदैछु। आज त मासु खान नहुने। यो करेलाको तरकारी बनाउँछु, अनि यो मुला र गाजरको, अनि यहाँ थोरै मुङको दाल भिजाएको छु, अनि रायोको साग छ, अनि यो तिलको चटनी पनि बनाउँछु। यहाँ खिचडी भिजाएको छु, यहाँ चटनी छ। यता चाहिँ यो चाहिँ हिजोकै खाना, हिजो बनाएर राखेको। छोराहरूलाई बोलाएको छु। अब विकडेजमा पर्यो, आउन नि सक्छन्, नआउन नि सक्छन्। आमाको मन, अब बनाएर राख्छु, आए राम्रो, नआए अब यस्तै हो। विदेशको ठाउँमा गाह्रो छ मिलाएर जमाउन चाडबाड भन्दैमा। भन्दै फेरि एकछिनमा भेटौँला। म बनाउन सुरु गरेँ। यहाँ फेरि म यो अचार बनाउन जाँदैछु। यो टिमुरको यसरी टिमुरले यस्तो हानेर सास्न पर्छ। यो गाजर र काँक्राकोलाई यसरी पन्जा लाएर यसलाई मजाले मिक्स गर्ने। आलु, यहाँ फेरि एउटा यसरी तिल सबै हालेर, अखबारे खुर्सानी दुईवटा हालेको छु। साह्रै पिरो हुन्छ कि, यसरी बनाउँदैछु। अहिले देखाउनेछु हजुरहरूलाई।
मेरो माघे सङ्क्रान्तिको खाना नि रेडी भयो, चिउरा रोटी अनि यहाँ खिचडी, तरुल लड्डुहरू, करेलाको चटनी, मुला र गाजरको चटनी, यहाँ नि टमाटरको चटनी, लप्सी। अनि यहाँ चाहिँ यो खिरको कराईमा आज दाल बनाएको, दाल यहाँ चिया पाक्दैछ मेरो किटलीमा। तातो चिया खानु पऱ्यो कि खाना बनाउँदा थाकियो। एक गिलास चिया नखाँदासम्म, एक टाइम चिया नखाँदासम्म रातै परे पनि निद लाग्दैन क्या साथीहरू। यस्तो बानी भयो कि चिया छोड्नै गाह्रो। चियाले हामीलाई छोड्ला, हामीले चियालाई छोडिने भइएन लाइफमा। यस्तै छ भन्दै मेरो ब्लग हेर्ने जतिलाई मेरो दिलबाट thank you so much भन्न चाहन्छु र माघे सङ्क्रान्तिको मङ्गलमय शुभकामना। एकैछिन हुरुरुरुरुरै पाखा गइहाल्ने भन्छ क्या। सबभन्दा छिटो उम्लिने भनेको चिया। ड्युटीबाट आएँ, यति खाना नै। यिनीहरू चाहिँ हिजोको हो, खिचडी, दाल, चटनी दुईवटा तिनवटा चटनीहरू आज बनाएँ। थकाइ त लाग्छ, थकाइ लाग्यो भने के हो भने चाडबाडको बेलामा बनाएर खान मन लाग्छ, पछि नि बनाइन्छ, तर मेन दिन भनेको मेन दिनै हुन्छ कि साथीहरू। त्यही भएर सके नसके गर्छु अहिलेसम्म त। अब देखौँ के के हुन्छ थाहा छैन। जिउ चाहिँ निकै नै बुढेसकाल लागिसके जस्तै भयो कि, यति खाना बनाउँदै थाकिने भइसकेछ भन्दै अहिले फेरि भेटौँ ल। मेरो नाति आउँदैछ। खाना पुरा रेडी गरेर यहाँ राखेको छु। अहिले मिस्टर रसाले नि काम सकेर आउनुहुन्छ, अनि बसेर परिवार खाने। माइला छोरा चाहिँ भोलि आउँछु भनेर चाहिँ ऊ फेरि अलि टाढै छ। त्यही हो, नजिक हुने नजिक हुने हुने भेट्ने हो। यसो घर परिवार यसो मिठो नमिठो दाल भात भए पनि सँगै बसेर खाऊँ भन्ने मन हुन्छ, आमाको मन यस्तै छ भन्दै फेरि एकछिनमा भेटौँ ल। भिडियो अन गऱ्यो भनेको त अनै छैन क्या भिडियो त। त्यो थोरै चिया खाएर एकछिन आराम गर्छु। खानापिना रेडी भयो मेरो। फेरि यो फुल हेर्नु न, रोज फुल के, यो हिटरको तातोले होला नि यसरी ओइलाइहाल्यो, यो पनि ओइलायो, कति राम्रो भएको थियो। यो हाम्रो फेरि टेम्परेचर नि एकदम हाई हुन्छ। अब किचनमा त्यसै त ग्यास जलाएको अनि हिटर गर्दा त यो फुल भने केही भएको छैन, कति राम्रो गरेर फुलिरहेछ। किचन पनि पुरा झाडु पोता, खाना बनाइसकेपछि पुरा टाइटी गरिसकेँ। अब चाहिँ चट्ट लाएर बसेर गुड चिया खान्छु। एक टाइम चिया नखाँदासम्म त साको नै हुन्न, के गर्ने। यति बेला छोराले खान्छ कि अनुले त चिया खान्नन्। सुगर खण्ड नै अहिले आएर तताउनु पर्ला। यस्तो यामी भएको छ कि यो चटनी सिलौटोमा पिनेको, त्यो थ्याच थ्याच गरेर, अनि यो के भन्छ अरे लप्सी मिसाएको। भदैनीलाई एकदमै मनपर्छ, त्यही भएर आजकै प्रोग्राम भयो कि फेरि हिजोसम्म त अनि मलाई नै सन्चो थिएन, सक्छु कि सक्दिनँ भन्ने भयो। अनि हिजो बिहानदेखिबाट दुईवटा प्यारासिटामल खाएको त अन्त अलि हल्का भयो। अब त्यो पनि एक्लै छ, भाइ बुहारी भदै नेपाल गएको छ। एक गाँस भने नि सँगै खाम्ला भनेको, उनी बिजी रहेछ, कता बिजी छ। Miss Lisa, I miss you. अब माडाभन्दा हेरेकै हुन्छ, यो माडाभन्दा मिठो भएको छ। त्यहाँदेखि राख्दैन पर्ला त्यसको भाग पनि, भोलि आएर खालिने, भोलि विवेक नै आउँदैछ भन्दै म चाहिँ चिया खान गएँ साथीहरू। ह्याप्पी माघे सङ्क्रान्ति। आइज नमस्ते गर न बाजे, नमस्ते गर, खोइ नमस्ते गर। आइज ए ह्याप्पी माघे सङ्क्रान्ति ल। ल हेर त चुच्चो भएर ज्याकेट त हो। आइज
सानो काकामा।
माग दियो ल, हाल्नु होचो होइन त।
सानो काकामा मा मा मा।
माग दियो इभेन ल।
काकामा गरिदियो।
ल माग दियो, माग दियो ल।
काका थाप्न नि।
ए हुन्छ।
सानो काकामा मा गरिदियो मा।
काका नै नझ्याम्मेर हो के अब त माग दियो, माग दियो। अन्त छोडे छोडे हट गला हट भनिदेऊ, हट हट भन। अबै लड्छ नि जान, अबै अबै हो त्यसो गर अबै हट गला हट हट गला हिँड्दैन त्यहाँदेखि बोकेर। ल
ल ल ल लगान्छ ल ल
ह्याप्पी माघे सङ्क्रान्ति लगान्छ। अनि त्यो जुस समात नि दिएन।
ल
ह्याप्पी माघे सङ्क्रान्ति। विवेक मात्र मिस भयो।
बल्ल आज उहाँ कहाँबाट आउँदैछ र हेर नि, यसले फालेर भुन्टी त्यस्तो भन्नु।
जुस खायो? अँ जुस फेरि जुस भने सानो।
फेरि अरू सबै ड्रिङ्क त्यति मनपर्ने थिएन कि, यिनीहरू मनपर्ने दुध र यही जुस मात्र क्या।
अँ जुस सानो बाजेले टिका लगाइदिएको त नाति त।
कफी गरिहाल्यो। आज त कहाँ ड्युटी थियो त यहाँदेखि।
के चिकन होइन है? अर्को
ओ पिज्जा अरे।
दुइटै चिकन हो,
यो अलिभ खान्छ खानु तिमीले?
एउटै हो अब, एउटै हो,
एउटै हो ल। वाह, लुक।
सानो पिज्जा।
एउटै हो, दुइटै ताजा हो।
किन छैन किन हाल्नु? यस्तो मोटो पो हुनुपर्छ
यो डिप प्यान हो क्या।
खै डिप प्यानै भनेर म पातलो।
बाजेले खुब यहाँ खान्न भनेर है सानो।
के थाहा अब? ए बाजे
किन अँधेरो भयो कि सानो मेरो mobile.
खै
Come on, come on baby. के रहेछ सानो बाबु जस्तै रहेछ है, सानो सानो बोतल।
दिदी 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 ताली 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 बजाउन।
ताली बजाइदियो नि ताली। कता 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 कता।
गीत गंधात मी आनंदात आज गाईले।
कळले कळले सुख कळले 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 ना कसे असे सूर जुळले. सुख कळले कळले सुख कळले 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 ना कसे असे सूर जुळले
भोलि पछि आउने है फेरि है। पछि पछि त्यो आइकन
मन जुळले.
ल हेर्नु साथीहरू, आज त झन् धुन यस्तो बाक्लो लाग्छ, तुइलो धुन्न धुन्न भएको छ वेदर चिसो। म चाहिँ अलि परसम्म हिँडेर जाने। आज चाहिँ मिस्टर रसाइलीको अर्ली थियो, 6 बजे नै गइसक्नु भयो। फेरि म चाहिँ हिँडेर अलिक उतासम्म जाने। हाय, यस्तो चिसो छ।